संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुराना नेतादेखि जेएनजी अगुवासम्मको उल्लेख्य जमघट देखियो। यस अवसरमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र उनका मन्त्रीमण्डलका सदस्यहरूका साथै पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारीको समेत उपस्थिति थियो। यसअघि प्रधानमन्त्रीको शपथमा नगएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, रासपपाका उपसभापति डीपी अर्याल, निवर्तमान सांसद शिशिर खनाल, सोभिता गौतम र नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल, उद्योगी, व्यापारी, कूटनैतिक नियोगका अधिकारी लगायतका व्यक्तित्वहरू पनि कार्यक्रममा सहभागी थिए। एमालेका वरिष्ठ उपाध्यक्ष सचिव योगेश भट्टराईको सहभागिता रहेको चियापानमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएका थिएनन्। उनी हिजो मात्रै सैन्य सुरक्षाबाट बाहिर निस्किएका छन्। यस जमघटमा जेएनजी आन्दोलनका अगुवा सुदन गुरुङ सहितका जेएनजीहरूको उपस्थिति विशेष रह्यो। उनले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँग करिब 4 मिनेट कुराकानी समेत गरेका छन्। गुरुङले थापालाई जेएनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न र पुराना शैली त्याग्न आग्रह गरेको बताएका छन्। थापाले पनि जेएनजीको आन्दोलन र त्यसपछिको परिवेशलाई नजिकबाट नियालिरहेको तथा पार्टीभित्र पनि सोही अनुसार परिवर्तन गर्न लागि परेको बताएका थिए। महामन्त्री थापाले पार्टी पुनर्गठनको आवश्यकतामा जोड दिँदै यसका लागि नियमित वा विशेष महाधिवेशन बाहेक अन्य विकल्प नभएको धारणा पार्टीमा राखेका छन्। उनले मङ्सिरमा वर्तमान कार्य समितिको कार्यकाल सकिने भएकाले अब म्याद नथप्न र नियमित अधिवेशन 2082 मङ्सिरसम्म गर्ने वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रस्ताव गरेका छन्। थापाले कांग्रेस अहिले चुनौतीपूर्ण अवस्थामा रहेको तर यसका 5वटा दायित्व रहेको उल्लेख गरेका छन्, जसमा जेएनजी आन्दोलनबाट व्यक्त सुशासन र भ्रष्टाचार मुक्त देश निर्माण गर्ने, आन्दोलनका क्रममा भएको क्षति छानबिन गरी दोषीलाई दण्डित गर्ने र पुनर्निर्माण गर्ने, पार्टीका अहिंसा, नागरिक स्वतन्त्रता, विधिको शासन लगायतका मूल्य मान्यता जोगाउने, आत्मसमीक्षा, आत्ममन्थन र आत्मसंकल्प गर्दै पार्टीलाई आमूल परिवर्तन तथा पुनर्गठन गर्ने लगायत रहेका छन्। तर कांग्रेसले तत्कालका लागि गगनका माग सम्बोधन गर्न नसक्ने प्रारम्भिक निर्णय गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले समारोहलाई सम्बोधन गर्दै प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले संसद विघटन गरिएको बताए। उनले मुलुक नयाँ सपनाका साथ परिवर्तनको नव मार्गमा प्रवेश गरेको र नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने विश्वास व्यक्त गरे। राष्ट्रपतिले अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नुपर्नेमा जोड दिए। उनले राजनीतिक दल, शासन तथा व्यवस्थापनमा आबद्ध निकाय र बौद्धिक समुदायलाई पूर्वाग्रह रहित भई समन्वय र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गरे। पौडेलले हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुने विश्वास व्यक्त गर्दै भदौ 24 गतेपछि उत्पन्न राजनीतिक रिक्ततालाई सबैको सहयोगले सम्हालिएको बताए। उता सरकारले आज सैनिक मञ्च टुडी खेलमा संविधान दिवस मनाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी थिए। समारोह पश्चात सबैलाई प्रधान सेनापति अशोक राज सिग्देलले सलामीका साथ विदाई गरे। सबैलाई सिग्देलको सलामी स्वीकार गर्दै विदा भए, तर सभामुख घिमिरेले भने प्रधान सेनापति सिग्देललाई नजरअन्दाज गरेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायतले प्रधान सेनापतिले सम्मान सलामी स्वीकार गर्दै विदा भएपछि सभामुखले भने उनको सलामीलाई यसरी नजरअन्दाज गरेका थिए। प्रधान सेनापतिले जेएनजी आन्दोलनपछि देशको सुरक्षासहित नयाँ सरकार गठनमा समेत निर्णायक भूमिका खेलेका थिए, तर सभामुख सहित राजनीतिक दलहरू प्रतिनिधि सभा विघटनको विपक्षमा उभिएका छन्। भदौ 23 गते साँझ बालुवाटारमा बसेको सुरक्षा समितिको बैठकमा सेनापति र प्रधानमन्त्री बीच असमझदारी पैदा भएको खबरहरू बाहिरिरहेका छन्।